नमस्ते, मेरो नाम अन्सु खनाल। म धादिङ आवासीय उच्च माध्यमिक विद्यालयमा कक्षा 12 मा पढ्छु। मेरो कविताको शीर्षक छ प्रिय छोरी। प्रिय छोरी, जन्मनु आफैमा जित्नु हो। यस मानेमा जिन्दगीको सुरुवात जितबाटै गरेकी हौ तिमीले पनि। तिमीलाई याद होला, जब तिमी सानै थियौ, हामी तास खेलिरहँदा खेल्न नजान्दा नजान्दै पनि तिमी जित्थ्यौ नि। हो, तिमीलाई मैले कहिल्यै भनिनँ। म सधैँ जानी जानी हार्न रुचाउँथेँ। मानौ जसरी बादल जानी जानी बुँदहरू खसाउँछ ताकि बुँदहरू समुद्र बन्न सकुन्। छोरी, बिउ बिस्तारै पालुवा बिस्तारै बोट भएर फुलेको देखेदेखि हो मलाई तिमी पुतलीमा रूपान्तरण भएको, चरा झैँ पखेटामा फैलाएको देख्ने रहर बढेको। त्यसैले त मैले बारी बाँझो राखिनँ, बाघ मुर्झाउन दिइनँ, मैले पिजडा पनि बनाउन लगाइनँ। म चाहन्थेँ तिमी ती नाइन्टिङ्गलका हातमा बलिरहने ल्याम्प बन, जसले अँध्यारोमा विलुप्त भएका अनुहारहरू देखाउन सक्नेछ। म चाहन्थेँ तिमी ती म्याडम क्युरीका आँखा बन, जसले पहिलो पटक देख्नेछ जीवन सम्भावनाका रेडियम तरङ्गहरू। म चाहन्थेँ तिमी ती पासाङ लामुका पाइताला बन, जसले पहिलो पटक टेक्नेछ सगरमाथि र महसुस गर्नेछ जितको तातो ऊर्जा। म चाहन्थेँ तिमी पारिजातका औँलाहरू बन, जसले लेख्नेछ सडकपट्टिमा लडेका शिरीषका फुलहरूको आत्मकथा। म चाहन्थेँ तिमी आमा बन, तिमी छोरी बन। तर छोरी वास्तवमै सबैभन्दा कठिन आमा हुन सबै तर छोरी वास्तवमै छोरी हुन सबैभन्दा कठिन, आमा हुन सबैभन्दा कठिन हुने रहेछ क्यारे। आकाशभन्दा विशाल छाती लिएर बाँच्न, पृथ्वीभन्दा धेरै आयतन भएको मुटु लिएर बाँच्न, जराको वरिपरिको माटो भएर बाँच्न, आँगनमा चुपचाप स्वादको निम्ति घोटिने सिलौटा भएर बाँच्न, आउने युगलाई हुर्काउने पाठेघर भएर बाँच्न निकै कठिन हुने रहेछ क्यारे। हार्न सबैभन्दा सहज हुने रहेछ क्यारे। नत्र किन झोसिनौ तिमीले तिम्रो यौवनमा स्खलित मात्र हुने लिङ्गहरूमा अगुल्टो? नत्र किन च्यातिनौ सेतो रङमा सती गएका मानसिकताहरूको वस्त्र? किन भत्काइनौ छाउघरका पत्थरहरू? किन थुतिनौ बीच बजारमा अश्लील रूपमा पड्किने जिब्रोहरू? किन गर्न सकिनौ नपुंसक जन्मन्छ भन्दा भन्दै छोराहरूको भ्रूण हत्या? बरु सहजै गर्यौ तिमीले तिम्रो गर्भाशयमा उदाएकी एउटी जुनको हत्या र लुकायौ उसको डेथ सर्टिफिकेट दराजमुनतिर। आज म त्यही सर्टिफिकेट हेरिरहेछु, जसमा देखिरहेछु तिम्रो मृत अनुहार। धन्यवाद।